हामी अहिले मुर्तिया जाने बाटोमा जुन यो बेल ब्रिज छ होइन, बेल ब्रिजनिर आइपुगेको छौँ। ए यहाँ पनि रुख थियो त, यहाँ पनि ठुलो रुख थियो त।
यहाँ बास च्याङ्गाहरू थियो।
होइन, यहाँ ठुलो रुख थियो, यहाँ यो त्यो रुख थियो नि, त्यो यता घुमाउनु क्यामेरा, यता थियो ठुलो रुख। I think दुईवटा रुख थियो क्यारे हेर्नु ठुलो, भन्नु नि दुईवटा थियो यहाँ रुख थियो त। रुख त काट्नु पर्ने जरुरी देख्थ्यो नि त्यो, सायद पिपल रोपेछ क्यारे होइन, पिपल रोपेछ, तर काट्नु जरुरी पनि देख्नु थिएन। यो भर्खरै बनाएर जस्तो लाग्यो बाटो। सो यतापट्टि अब उता यता देखाइदियो, उता बर्फबाट आउने बाटो होइन, यता बर्फबाट आउने बाटो र यही हो नयाँ ब्रेक थ्रु। यहीँनिर एउटा गाह्रो सिचुएसन थियो, यहाँनिर ब्रेक थ्रु गरेको छ। सो यसरी बाटो जान्छ नि, यो यता मुर्तिया जाने बाटो भयो। हाम्रो ब्युटिफुल सोती खोला, यो अलि धेरै च्यालेन्जिङ थियो क्यारे होइन, यहाँनिर खोल्नु पऱ्यो किनभने त्यहाँनिर बिरुवै बिरुवा थियो नि त, रुखै रुख थियो नि त, सब काट्नु परेको जस्तो लाग्यो।
यहाँ केही थिएन, बाटै थिएन जस्तो।
बाटो थिएन, अनि त्यो पुरै तलसम्म जानु लागि त्यो थियो नि त बाटो, माथि धेरै जस्तो गाह्रो भएको छ।
हो।
ठिक छ, यतातिर मुर्तिया जाने बाटो सबैलाई जानकारी होस् होइन। अनि यही एउटा नयाँ बनेको छ अहिले, फोटो पनि खिचिहाल्छ यसको। हरेक पूजाहरूमा यहीँ बन्ने गर्छ। यही बाटो ब्रेक थ्रु भएको छ। सो बाटो तपाईँ हेर्न सक्नुहुन्छ, यो बाटो यसरी ब्रेक थ्रु गरेर यताबाट यो यता तपाईँलाई यता बरतपाबाट यो बाटो आएर यसरी, अनि यो ठुलो पुल जाने बाटो होइन, ठुलो पुल जाने बाटो भएर यसरी। अब सोती खोलाको लागि अब यहाँनिर गाह्रो त नहोला, तर यहाँनिर वृक्षारोपणहरू पहिला धेरै भएको थियो, अहिलेलाई चाहिँ नयाँ तरिकाले फेरि वृक्षारोपण गर्नुपर्ने देखिन्छ I think. अनि धेरै ठाउँमा यसरी बिरुवा काट्न, अब बाटो बनाउनुको लागि बिरुवा चाहिँ काटेकै होला, तर मेरो हिसाबले फेरि यसलाई वृक्षारोपण हामी पनि क्लिन टिमले पनि यसमा ध्यान दिएर अनि नगरपालिकासँग वडासँग समन्वय गरेर वृक्षारोपण गर्दा धेरै राम्रो होइन। स्पेसली यसमा त गुलमोहर ट्री लगाइदिनुपर्छ, त्यो म भन्छु टुरिज्मको लागि बेस्ट हुन्छ। अनि प्लस अरू अरू कुराहरू बिस्तारै बिस्तारै टुरिस्टलाई कसरी बोलाउने, आय स्रोत कसरी बढाउनु भन्ने एउटा राम्रो इक्जाम्पल पनि हो। जे हुन्छ एउटा जे कुरा भए पनि दुईवटा पाटो हुन्छ, एउटा राम्रो र नराम्रो। राम्रो पाटो के छ भने ब्रेक थ्रु हुँदाखेरि सजिलोसँग जानु पायो, टुरिज्मको लागि के यस्तो गर्नुपर्छ भन्ने त्यो आइडियाजहरू पनि आयो। अनि नराम्रो पाटोतिर भनेको जस्तो यो ढुङ्गाहरू हुन्छ नि, मलाई यो चित्त नबुझेको मात्रै यो ढुङ्गाहरूले गर्दा अलिक गाह्रो हुन्छ होइन। त्यसैले अब अगाडि बढ्दैछौँ। अहिलेसम्म I think 800-900 kilometre आइसकेको छ हामी। अब यताबाट अगाडि बढ्छ हामीहरू है। धन्यवाद। हामी अहिले बेल ब्रिजको तल छौँ होइन। यो बाटो I think अहिले पनि यसमा रोलर राम्रोसँग चलेको छैन जस्तो लाग्यो, किन यहाँनिर मलाई ट्र्याक्टरहरू जाँदाखेरि अलिक गाह्रो हुन्छ जस्तो लाग्यो। गर्छ होला, बाटो बनिसकेको छ भने त अलिक केही समय लाग्यो भने तर यसले जस्तै खुट्टा हुन्छ नि अजिब टाइपको। यतै हामी कलश भर्ने गरेको थियौँ होइन। तर अब यस्तो भयो कि अब पहिला के हुन्थ्यो भने जनावरहरूलाई पानी खान जान सजिलो थियो होइन। एउटा यो पनि एउटा नराम्रो चाहिँ भएको हो, जनावरहरूलाई पानी खान जानु पऱ्यो भने सजिलो हुन्छ, अब त्यो पनि खान नपाउनु किन अब जान्छ कसरी, सबै ठाउँ ढुङ्गा लागेको छ होइन। त एनिमल जनावर मैत्री चाहिँ भएन, अरू जे भए पनि।